यदि तपाईहरुको पनि सर्ट्समा राम्रोसँग भ्युज आइरहेको छ भने कहीँ तपाईले सर्ट्सलाई अपलोड गर्ने तरिकाहरू सही तरिकाले अपलोड गर्नु भएको छैन कि, सो यसमा तपाईहरुले चाहिँ कसरी गर्न सक्नुहुन्छ यो सम्बन्धीमा तपाईहरुलाई जानकारी गराउँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसको लागि युट्युब च्यानललाई ओपन गर्नुहोला। युट्युबलाई ओपन गरेपछि तलपट्टि तपाईले प्लसको आइकन देख्नुहुनेछ। त्यो प्लसको आइकनमा तपाईले ट्याप गर्नुहोला, जहाँ तपाईले स्क्रिनमा देखिरहनु भएको छ प्लसको आइकन तलपट्टि देख्नुहुनेछ, जस्ट त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। अब तपाईले सर्च सेक्सनमा गएर एड अप्सनमा गएर तपाईले कुन सर्चलाई ओपन गर्ने अथवा अपलोड गर्ने त्यसलाई सेलेक्ट गरेर डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरेपछि थोरै प्रोसेसिङ लिन्छ र प्रोसेसिङ लिइसकेपछि तपाईहरुको यस्तो इन्टरफेस देखिनेछ। साउन्ड एड गर्नलाई एड साउन्डमा जानुहोला र नेक्स्ट गर्नुहोला। त्यस पछाडि तपाईको यस्तो इन्टरफेस खुल्छ। थोरै लोडिङ भइरहेको छ, भिडियो लामो भएको भएर। त्यस पछाडि तपाईले अब एउटा एट्र्याक्टिभ खालको थम्बनेल राख्नुपर्ने हुन्छ। सो थम्बनेल राख्नको लागि तपाईले त्यहाँनिर पेन्सिल जस्तो आइकन देख्नुहुनेछ, जस्ट पेन्सिल जस्तो आइकनमा क्लिक गर्न सक्नुहुनेछ। पेन्सिल जस्तो आइकनमा क्लिक गरेपछि विभिन्न फोटोहरू खुल्नेछ। तपाईले तलपट्टिबाट स्क्रोल गर्दै कुनलाई राख्ने, कुन पार्टलाई राख्ने त्यसलाई सिलेक्ट गरेर ओके गर्नुहोला। त्यस पछाडि अरू कुराहरू यहाँ खासै केही गर्नु पर्दैन, तपाईले सबै वाइटी स्टुडियोबाट गर्न सक्नुहुनेछ। र तपाईले यहाँ टाइटल भने राख्न सक्नुहुनेछ, टाइटल राख्नुहोला। र यति सबै कुराहरू भइसके पछाडि तपाईले अरू सेटिङहरू युट्युब वाइटी स्टुडियोबाट गर्नुपर्ने हुन्छ। जस्ट यहाँ तपाईले अपलोडमा क्लिक गरेर सर्ट्सलाई अपलोड गरिदिनु होला। र अपलोड गरेपछि तपाईँ अब यसमा यत्तिकै डाइरेक्ट छोडिदिनु होला र तपाईँ वाइटी स्टुडियोमा गएर वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। वाइटी स्टुडियो ओपन गरिसकेपछि तपाईँले कन्टेन्ट भन्ने अप्सनमा गएर सर्च सेक्सनमा गएपछि भर्खरै अपलोड गरेको सर्ट्स देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। र माथिपट्टि तपाईँले पेन्सिल जस्तो आइकन देख्नुहुनेछ, त्यसमा ट्याप गर्नुहोला। यस्तो इन्टरफेस खुल्छ र तपाईँले लेखेको टाइटललाई तपाईँले लेख्न राम्रो एट्र्याक्टिभ लेख्न सक्नुहुन्छ, त्यसलाई कपी गरेर डिस्क्रिप्सनमा राखिदिनु होला, केही ह्यासट्यागहरू राखिदिनु होला। त्यस्तै गरी तपाईँले चाहिँ एउटा रिलेटेड भिडियो, त्योसँग रिलेटेड भिडियो पनि तपाईँले त्यहाँनिर राख्न सक्नुहुनेछ। त्यस्तै गरी no meat it's made for किड्समा लगाउनु होला। त्यस्तै गरी विभिन्न ट्यागहरू, भिडियोसँग रिलेटेड ट्याग्सहरू राख्नुहोला र त्यति गरेपछि तपाईँको भिडियोमा भ्यू जाने सम्भावना बढ्छ।